माया गरेको छैन, माया।
कति माया गर्छन् त नि अनि।
यो त बेडमै अडाउँदैन त यार। Happy birthday to you. ताली। गाइज, यहाँ कति धेरै बच्चा धेरै छन् होइन। कस्तो लागिरहेछ माया? है। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ शनिबार गाइज होइन। अब आज ड्याडी मम्मीहरूले सबै आफै खानासाना सब यताउता पकाउँदै हुनुहुन्छ होइन। ए ल, ड्याडी मम्मीको हालत यस्तो छ, अनि आन्टीले यता सिलाउँदै हुनुहुन्छ। अनि गाइज आज चाहिँ हाम्रो घरमा गेस्ट आउँदै हुनुहुन्छ होइन। सो अब रेगा र अम्मु चाहिँ लिन जाँदैछन् होइन टक्क लगाएर। अनि त्यही हो, अब आजको प्लानिङहरू के छ कसो छ भनेर चाहिँ टट्ट म देखाउँदै गरौँला। अब आज गेस्ट आउनुहुन्छ, मुभी हेर्न जाने प्लान छ आज त होइन।
ए, आजको प्लानिङ त के छ त?
तर अब आज गेस्ट आउनुहुन्छ, गेस्ट आइसके पछाडि म भ्लग चाहिँ गर्न पाउँदिनँ होइन। अनि त्यस पछाडि गेस्टहरू लाइक 12 बजी गइसिन्छ उहाँहरू। अनि त्यस पछाडि हामी फोटो सुट गरिसिन्छ।
ए, फोटोसुट पनि गर्न सक्यो।
त्यही भएर त भनेको त फोटोसुट सोटोसुट छ गाइज होइन। अनि त्यही हो गाइज, अब हाम्रो काम त भइ नै हाल्छ रेगुलर, त्यही त हो होइन। अब त्योभन्दा अगाडि चाहिँ म चाहिँ यता रुमसुम भइसकेको छ, म चाहिँ अलिकति बढाल कुराहरू गर्छु। अनि आज अम्मुले लोकलको कुखुराको मासु पनि लिएर आएको छ। अनि यहाँ ड्याडी मम्मीले मजाले होइन टक्क आज बुढाबुढी मिलेर यी आज परवर साग टक्क, अनि यहाँ मासु होइन, ओ my God. अनि अब एउटा क्याफे खोलेर ड्याडीलाई सेफमा राख्नु पऱ्यो जस्तो छ। म एउटा क्याफे बिजनेस खोल्नु पऱ्यो, अनि तपाईँले सेफ राख्नु पऱ्यो के नि, टक्क पकाउने होइन। ल गाइस, म चाहिँ एकछिन अब रुमसुम बढाल्छु है त। मैले चाहिँ सबै काम सकेँ गाइज होइन, रुमसुम मिलाएर सबै सफा गरेर चट्ट लाएर यतातिर अब जे जति हुनुपर्ने सफा चाहिँ हामीले गऱ्यौँ होइन। अनि यतातिर नि बढालेँ। अनि आज पनि मम्मी पनि पुरा छिरिच्याट्ट हो। मम्मी चाहिँ अब आज भोलि मैले भने जस्तो माया ओ मम्मी चाहिँ आज भोलि ठ्याक्क मैले भने जसरी चाहिँ बस्नुहुन्छ के, चिरिच्याट्ट परेर के। कुनै बेला मलाई के थियो भन्दाखेरि,
छोरीले।
अनि यहाँ बाउ छोरी मिलेर चाहिँ यहाँ के बनाउँदैछन्, यहाँ ड्याडीले चाहिँ यहाँ बनाइसक्नु भएको छ लोकल। अनि यहाँ दिपाले चाहिँ अनि दिपाले चाहिँ यहाँ चाहिँ अब सब्जीहरू बनाउँदैछ गाइज।
अब लोकलै भन्नु पर्यो अझै।
अनि अर्को कुरा, भोलि चाहिँ दिपाको बर्थडे जेठ 24 गते होइन। अनि त्यसको लागि म एक्साइटेड छु। तर यसपालि चाहिँ गाइज त्यति धेरै लाइक भनौँ न ठुलो चिज चाहिँ हामी केही पनि गर्दैनौँ। अनि लाइक यो इयर चाहिँ हामीले कसैलाई पनि एकअर्कालाई चाहिँ गिफ्ट नदिने सोचेको छौँ होइन। किनभने यसपालिको गिफ्ट नै लाइक अलरेडी हाम्रो ठुलो गिफ्ट हामी सबैले एकअर्कालाई दिँदैछौँ क्या, जुन चाहिँ हाम्रो राजकुमारी हो। म तपाईँहरूलाई अलिक दिन पछाडि भन्छु। अनि यो भ्लग चाहिँ अलि चाँडै आउँछ गाइज है, किनभने चाहिँ दिपाको बर्थडे छ नि त। सो यो भ्लग चाहिँ म चाँडै हाल्छु, योभन्दा अगाडिको भ्लग पनि छ होइन। सो हामीले चाहिँ अब हाम्रो घरमा राजकुमारी आउँदैछ होइन, हाम्रो घरमा राजकुमारी आउँदैछिन् होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब अनि लाइक मैले दिपालाई, दिपाले मलाई, मैले रेगाले, रेगाले मलाई, रेगाले दिपालाई नै हामीले दिँदैछौँ क्या। लाइक हाम्रो घरकोले एकअर्कालाई नै दिँदैछौँ राजकुमारी होइन। सो त्यो भएर चाहिँ हामीले यसपालि चाहिँ हामीले त्यस्तो केही नगर्ने भनेको छौँ। केक सेक त काट्छौँ, नकाट्ने होइन गाइज होइन। अनि त्यही नै हो, अरू त त्योभन्दा धेरै त गरिँदैन गाइज। अनि जस एक्साइटेड पनि छु, अनि अलिकति केही गर्न पाउँदिनँ भनेर अलिकति निराश पनि छु गाइज होइन। अनि अब it's all about part of gift मात्रै भयो होइन। बाँकी त जुन मैले गर्ने माया, रेस्पोन्सिबिलिटिज, दिपालाई गर्नुपर्ने सम्मान होइन, उसलाई गर्नुपर्ने केयर होइन, त्यो त मबाट अलवेज छँदैछ गाइज होइन। अनि त्यही नै हो। अनि अब गिफ्ट भन्ने कुरा चाहिँ यसपालि चाहिँ लाइक हामी एकअर्कालाई चाहिँ कट अफ नै गर्दैछौँ क्या। कट अफ भन्नाले पनि यो इयर चाहिँ है, अब नेक्स्ट इयर चाहिँ अब नेक्स्ट इयरको नेक्स्ट इयर नै प्लानिङ गरौँला। तर यो इयर चाहिँ हामीले अब त्यस्तो केही पनि न त दिपाले मेरो बर्थडे ग्रान्ड तरिकाले मनाउने, न त दिपाले रेगाको, न त रेगाले मेरो, न त अम्मुको, कसैको पनि नगर्ने क्या गाइज होइन। जस्ट एउटा गिफ्टहरू पनि नगर्ने क्या होइन, त्यो हिसाबले चाहिँ सोचिरहेको छु। अनि यो सबै चाहिँ हाम्रो राजकुमारी घरमा आउँदैछिन्, त्यही भएर चाहिँ। सो अलराइट गाइज, हाम्रो चाहिँ मैले भनेको थिएँ नि हाम्रो गेस्ट आउनुहुन्छ भनेर। सो उहाँहरू चाहिँ आएर हामीले टक्क बस्यौँ, रमाइलो भयो होइन, जे होस् चिनजान भयो होइन, राम्रो लाग्यो हामीलाई होइन, खानपिन पनि भयो होइन। अनि अहिले चाहिँ हाम्रो कति बज्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ 2 बजिसकेको छ गाइज। अनि हामीले फोटोसुट पनि सक्यौँ त्यही क्रममा, अनि डिरा कलेक्सनको फोटोसुट सक्यो। अब चाहिँ हाम्रो नखराको फोटोसुट हुन बाँकी छ।
अनि हाम्रो चाहिँ यहाँ काम चाहिँ चलि नै रहेको छ, टक्क लाएर है। अनि यहाँ कोसेली पनि आएको छ, उहाँहरूले ल्याइदिनु भएको थियो है। जस पहिलोपटक भेट्न आउनु भएको थियो, पहिलोपटकमै नि होइन, जे होस् हामीले भनौँ न सबै कुराहरू जे होस् राम्रो भयो, जे होस् हामीलाई मन पऱ्यो होइन।
यो गाउँकै आँप हो नि मम्मी?
बाँकी गाउँकै आँप ल्याइदिनु भएको क्या। अनि अब बाँकी कुराहरू भविष्यमा फ्युचरमा म भन्दै गर्छु के हो कसो हो यताउता होइन। सो ल त्यही हो, अब दुइटै भिडियो सुट गर्नु छ। अनि आज चाहिँ गाइज हाम्रो पेड्डी मुभी हेर्न जाँदैछौँ हामी, त्यही पनि बेलुकाको 7 बजेको सो छ। कुन मुभी हेर्न जाँदैछौँ रे ड्याडी?
पेड्डी रामचरणको।
बाप्पा, ड्याडीको फेभरेट हिरो होइन त, सिधै धराधरवाला हो आज त
फेभरेट घरवाला।
पेड्डी। अनि गाइज साथसाथै आज भोलि चाहिँ होइन रातिको 12 बजे पछाडि चाहिँ होइन टक्क दिपाको बर्थडे नि छ होइन। तर अब यसपालि चाहिँ पहिला जस्तो ग्रान्ड चाहिँ त्यस्तो हुँदैन, तर अब हाम्रो तर्फबाट चाहिँ त्यही त हुँदैन, त्यही त, तर हाम्रो तर्फबाट चाहिँ जे होस् भनौँ न एउटा दिनुपर्ने, एउटा भनौँ न मैले दिनुपर्ने, मम्मी ड्याडीले दिनुपर्ने एउटा माया साथ सपोर्ट होइन, सबै कुराहरू चाहिँ छँदैछ होइन।
केही पनि हुँदैन है, ग्रान्ड होइन। यसपालि केही नगर्ने, केही नगर्ने, सधैँ छँदैछ नि।
फरक यति हो कि अब त्यो चाहिँ हुँदैन यो वर्षको लागि होइन, अब नेक्स्ट इयरको नेक्स्ट इयर सोचौँला, नत्र भने किन भनेपछि यो
यो वर्षको लागि गिफ्ट नै हाम्रो ठुलो आउँदैछ।
हाम्रो राजकुमारी आउँदैछिन् होइन, त्यही भएर अहिले यताउता केही पनि छैन गाइज होइन। सो त्यही भएर चाहिँ हामीले यताउता केही गरेको छैनौँ यसपालि चाहिँ, नथिङ, केही पनि हुँदैन। टक्क घर एज युजल नर्मल भात सात पकाउने हो, मिठो सिठो खाने हो, ड्याडीले पकाउनुहुन्छ भुटन ल्याएर होइन त ड्याडी?
सही कुरो हो। आजै अब कुखुराको भुटन ल्याउनु लाग्थ्यो।
हो अब भोलि ल्याउँला।
बेलुका खानुपर्छ अरे ठुलो भाउ भनेर 300 को किन्न लाग्थ्यो। मैले भने छोडिदिएँ अब खान मन लाग्यो।
हुन्छ त।
त्यो उ रहेछ क्या प्योर, त्यही अब यही लोकल कुखुराको अलिअलि त्यो गोलो गोलो त्यो रातो अन्डा अनि त्यो कलेजो पाङ्रो अनि भुँडी पनि क्या।
कलेजो मिठै हुन्छ हौ माया। अनि गाइज आज चाहिँ जो गेस्ट आउनुभएको थियो नि उहाँले चाहिँ दिपाको लागि चाहिँ यहाँ एक्सेसरिज पनि ल्याइदिनु भएको थियो है, टक्क लगाएर यहाँ लगाएर अब फोटोसुट हुन फ्युचरमा हामी रिभिल गर्छौँ।
Thank you so much.
गाइज हाम्रो नखरामा चाहिँ यो एउटा सिम्पल होइन, एउटा हामीले यो कुर्ती ल्याएको छौँ होइन, तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। एकदम राम्रो छ, तर एकदम सिम्पल छ है गाइज, यसमा कुनै त्यस्तो डिजाइन राम्रो छ।
सिम्पलमा तर कस्तो फेब्रिक एकदम राम्रो
पछाडि छ अलिकति चाहिँ त्यो स्ट्रेचिङ कि के भन्छ, देखाउ त माया पछाडि। ए कट सेट चाहिँ छ होइन, बाँकी चाहिँ एकदम राम्रो छ है यो। अब चाहिँ हामी नखराको फोटोसुट गर्दैछौँ गाइज। यो चाहिँ अर्को कलर है, यो कलर पनि एकदम राम्रो रहेछ, सिम्पल भए तापनि एकदम राम्रो छ है गाइज यो पनि।
हेर त गाइस, दाइको भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला।
गाइज यहाँ भाइहरू आएको रहेछ।
सब्सक्राइब गरिदिनु।
अलिक पछाडिबाट बोल्दा हुन्छ। फटा छ, माथिबाट हेरेर आएको थियो त्यो भाइले, त्यो बाइक भुइँ भुइँ बनाएर रहेछ। ल बाई बाई बाई। गाइज यहाँ मम्मीलाई हेर्नु न, हाम्रो भिडियो सुट सकेको कि यहाँ भिडियो सुट सकेर मुनि आएको र आमामा मम्मी त बेहोस पर्नु भएको छ। आजको हाम्रो गेस्टले चाहिँ आफ्नै गाउँको यो आँप ल्याइदिनु भएको थियो, अनि यो हामी खाँदैछौँ।
हो, त्यही भएर मिठो रहेछ।
कस्तो छ कस्तो छ? समात्नु त ड्याडी, म पनि खान्छु। रेखा ट्राई गर।
यो त निदाउनु लाग्यो खाना छोड्नु भयो।
ठिक छ।
खाइसक्यो।
खाइसक्यो भन्छ, कतिखेर खाएको छु।
छैन, निन्द्राको तालमा छ क्या, निन्द्राको तालमा छ, त्यही भएर खाइसक्यो खाइसक्यो।
खाऊ एउटा चाहिँ खाऊ खाऊ क्या,
ल खाऊ अब तिन भाइले खाऊ।
खाऊ न खाऊ एउटा म। अनि रेखा चाहिँ यहाँ बिजी छ गाइज है। म चाहिँ एकछिन यो ब्यागमा यो स्टिकी नोट स्ट्याप्लर हानिदिनु पऱ्यो होइन। रेखाले यहाँ अर्डर लिँदैछ। तपाईँ चाहिँ हेर्नु न विष्णुले मेरो मायाले कतिवटा देवर पाएको छ, एउटा दुईवटा तिनवटा।
मैले सोध्नु पर्ने हो नि त तिमीलाई।
यता चाहिँ हाम्रो खाना पाक्दैछ। अनि आज हाम्रो 7 बजेको सो छ, अनि अहिले 5:40 भइसकेको छ। यता चाहिँ काम हुँदैछ टक्क लगाएर।
6:30 बजे हिँड्ने भनेपछि भ्याउँदैन भने।
त्यही भनेको के खोइ कुन अन्डा हो यो?
ए
खाइदिउँ, खाम।
नुन हालेर
यो सब हालिसकेको छ। के हो यो? यो के हो यो?
के भन्ने
खानु न पक्का, नुन हालेर खानु थोरै होइन, मजा आइहाल्छ।
हो
थोरै मात्रै हाल्नु, धेरै
साँच्चै म
मासु जस्तो पनि छ कि यहाँ यो अन्डा यो।
के को अन्डा हो यो? हामी खाना खान लागेको गाइज। खाना खाएर अब मुभी पनि अब लाग्ने लाग्ने बेला भइसकेको छ, त्यो कराप झ्याप खाएर निस्किहाल्नुपर्छ गाइज है। ल सबजना छौँ हामी यहाँ है,
त्यो वाला चाहिँ
सबजना खाँदैछौँ है। अब चाहिँ हामी मुभी हेर्न जाँदैछौँ गाइज। खानासाना पनि खाइयो, खाना खान लागेको त भ्लग पनि बनाएन होला सायद, कि बनाएँ? ए बनाएँ। अनि सबैजना निस्किसक्नु भएको छ, म र दिपा मात्र बाँकी छौँ। अब हामी पनि एकछिनमा स्याट स्याट पारेर निस्किसक्छौँ होइन। अनि 10:30 11 कति बज्छ अब। अनि हामी चाहिँ मुभी हेरेर जस आउँछौँ। आजको प्लान चाहिँ त्यही छ। अब
काम गर्ने भएपछि होइन, यो केही पनि कुरा टाइममा हुँदैन रहेछ क्या, मैले बुझेअनुसार है, मैले भोगे अनुसार भन्दा नि हुन्छ होइन।
त्यही पनि आज हामी बिजी हुँदा हुँदै पनि मुभी हेर्न निस्किया हो क्या गाइस, त्यही भएर यस्तै हुन्छ।
त्यही माथि बिजी हुँदा हुँदै पनि फ्रेस भइन्छ भनेर चाहिँ जसरी भए नि हेर्ने, यसै पनि टाइम मिल्दैन, उसै पनि टाइम मिल्दैन, मेन त होइन।
टाइम मिल्दैन भनेर हामी पहिला सुरुमा 3:30 बजेको टिकट काट्ने आँटेको थियो, अनि पछि होइन आज बिजी छौँ भनेर बेलुकाको 7 बजे काट्यो। अहिले पनि त्यही हालत छ गाइस, ढिला हुन लागिसक्यो।
7 बजे काटेको, अब यो पनि ढिला भइसक्यो। अब यहीँनिर 6:40 भइसकेको छ मेन त, ए 6:45 भइसकेको छ यहीँ।
45।
अब त्यहाँ पुगिन्जेलसम्म ठ्याक्क 7 बज्छ, फिल्म सुरु भइसक्यो हुन्छ कि अलिकति क्लिप सधैँ जान्छ हाम्रो।
हामी चाहिँ पुग्यौँ है गाइस, ए टक्क। सो हामी चाहिँ मुभी हेरेर निस्किसकेको छौँ। अहिले चाहिँ 11 नै बजिसकेको छ टक्क लगाएर होइन। अब बाँकी मुभी के कस्तो थियो होइन, अहिले घर गएर नै भनौँला है त।
गाइस हामी चाहिँ रातिको 11 बजे जस्तोमा फर्किँदैछौँ घर। फिल्म ठिकै थियो होइन, तर अलिक त्यति साह्रो वर्थ it चाहिँ लागेन। मैले अब नबुझे हो कि अब अरूलाई मन पनि पर्न सक्छ, तर लाइक
होइन यसपालिको अलि स्टोरी नै के थियो के थियो जस्तो क्या गाइस। अब लाइक त्यस्तो राम्रो हिरो हो नि त, अनि एक्सपेक्टेसन अलिक धेरै नै हुन्छ नि त, अनि त्यसरी मजा आएन गाइस।
धेरै पछाडि आएको हो नि त यो। अलिक मजा चाहिँ आएन, तर पनि लाइक रमाइलो भयो, लाइक एउटा टाइम फ्यामिली टाइम स्पेन्ड भयो होइन, अनि लाइक फ्यामिलीलाई टाइम दियौँ, त्यही नै ठुलो कुरा हो।
त्यो चाहिँ भयो।
अनि अलिअलि इन्जोय गऱ्यौँ भन्दा हुन्छ है भाइ, त्यही नै हो।
हामी चाहिँ रुममा भर्खर पुग्दैछौँ गाइज होइन, टक्क लगाएर। अहिले चाहिँ 11 बजिसकेको छ, अहिले चाहिँ 11 बजिसकेको छ गाइज। अब दिपाको बर्थडे नै आउँदैछ, सो दिपाको बर्थडे नै अब विस गरेर सुत्छौँ गाइज होइन। मुभी खासै त्यस्तो वाउ साउ केही लागेन गाइज होइन, कता के देखाएको के हो कसो हो होइन, केही नबुझ्ने भने अनि कस्तो बकवास लाग्यो क्या मुभी चाहिँ। अनि त्यही हो, अहिले चाहिँ रुममा पुगिसकेको छौँ गाइज होइन। अब मुखसुख धुनु पऱ्यो एकछिन, फ्रेस फ्रेस हुनु पऱ्यो गाइज। अब 30 सेकेन्ड मात्र बाँकी छ दिपाको बर्थडे आउनलाई। सो यसपालि चाहिँ no cake, no spray, nothing केही पनि छैन गाइज, क्यान्डल स्यान्डल जस्ट हामीले चाहिँ अब भनौँ न यसरी चाहिँ विस गर्दैछौँ। अनि भोलि चाहिँ केक काट्छौँ होइन, तर अब चाहिँ 15 second guys, 15 second, 15 second, 50 second, 9 second ढोकाहरूलाई सँगै सबैजनाले सँगै। Happy birthday to you, happy birthday to you, happy birthday to you dear Deepu Maya. ल ताली ताली ल यता देखाउँ, दमन्तालाई नि विस गरौँ। ल ल happy birthday Damanta, happy birthday, happy birthday.
Happy birthday Samantha दिदी।
ल ल
ह्याप्पी बर्थडे ठुल्छोरी, भाग्यमानी छोरी, ल ह्याप्पी बर्थडे छोरी।
ल ह्याप्पी बर्थडे माया।
Happy birthday भाउजू, ह्याप्पी बर्थडे दिदी।
ल ल बोलो बोलो माया। ल है माया, ल ह्याप्पी बर्थडे है। सो अलराइट गाइस, अब दिपाको बर्थडे नै विस गरियो होइन, बाँकी भोलि भेटौँ ल। सो ल अब म तपाईँहरूसँग डाइरेक्ट भोलि भेट्छु है त। गुड मर्निङ गाइज, सो तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। सो यो भ्लग चाहिँ कन्टिन्यू नै छ हिजोबाट। सो यसमा चाहिँ म कुनै कुनै इन्ट्रो दिनुपर्छ भन्ने छैन। सो आज चाहिँ अब दिपाको बर्थडे होइन, सो ह्याप्पी बर्थडे माया फेरि पनि है तिमीलाई।
Thank you so much मेरो माया।
अनि अहिले चाहिँ अब हामी चाहिँ एउटा इम्पोर्टेन्ट काममा जाँदैछौँ। सो अहिले चाहिँ हामी काममा निस्किहाल्नु पर्ने छ, एकदम ढिला भइसकेको छ। सो म आएर भेट्छु तपाईँहरूलाई है त। हामी चाहिँ भर्खर घर पुग्दैछौँ होइन, अनि यता चाहिँ अस्मिताले आएर चाहिँ यहाँ सरप्राइज भर्खर दियो होइन। कसरी आएको तिमी? के छ खबर? ठिक छ। अस्ति कहाँ नि कमेन्टमा तिमीले हाम्रो घर आएर नि आएको, अन्त तिम्रो घर तलतिर त तर कहाँ त्यो तलतिर होइन, तिम्रो घरबाट फर्के होइन कि अस्मिता?
कहाँबाट आफै आइछ?
हामी यतैदेखि, तर अस्मितासँग धेरै पछाडि भेट भएको है गाइज।
नभएर भन्छ सस्मिते। तँ कति पातली भएको है?
अँ यार, हिजो अस्ति आउँदा त गुम्लुम मोटा आएको देखिन्थ्यो।
टाइट प्यान्ट यस्तो खगुल भएको।
लगायत अहिले चाहिँ हामी घर पुगिसकेको छौँ, म एकछिनमा भेट्छु है त फेरि। अब चाहिँ हामी खाना खान आँटेको, 12:30 भइसकेको छ गाइज। हामी चाहिँ हेर्नु न आज बर्थडे छ, त्यही पनि हामी काममा, आज त झन् बिहानै 10 बजे नै हिँडेको काममा गाइज।
8 बजी उठेन म।
यस्तो भइरहेको। अनि यता चाहिँ हाम्रो पाहुना आउनुभएको छ। आजभोलि हाम्रो अस्मिता दिदी आइसिन्न क्यारे।
अँ, बिजी त उहाँ पो हुनुहुन्छ त।
अनि त तिमी पनि बिजी।
मान्छे बिजी छ नि म।
अँ आजभोलि विष्णु भाइ पनि आउँदैन कि, अब सबै बिजी बिजी हुन्छ अनि
हो, मेरो त्यो ल्यान्डमार्कको आयो भने नि भिडियो खिच्न यत्रो बेर लागिसक्यो।
के को।
बिहान 10 बजी भएको 4 बजीसम्म भिडियो खिचिदिन्छ मैले।
अहिले चाहिँ हामी अस्मिता म दिपा यत्तिकै गफ गर्दै बसिरहेको छौँ कि होइन। अनि अब यसपालि त अब गिफ्ट सिफ्ट केही छैन नि त गाइज मेरो तर्फबाट। अनि अस्मिताले चाहिँ अब अहिले नै दिन आँटेको छ। अस्मिताले चाहिँ खै के गिफ्ट लिएर आइदिएको रहेछ होइन। सो ल हेरौँ है त।
कत्रो बोकेर आएको यसले। ल thank you so much, हेरिदिइहालौँ ल।
अँ हेर्नु परिहाल्यो नि।
Thank you so much.
के हो?
ल्याएँ जस्तो छ है guys, I'm so excited.
ओहो हजुर दुइटा
Oh my goodness, ल के साह्रो हौ, यस्तो माया गर्ने भएपछि त के चाहियो त हौ।
कस्तो राम्रो यार,
लु गाह्रो छ मलाई नि।
यस कस्तो क्युट छ यार,
ब्याग गाइज, म ब्यागमा धेरै उ गर्दिनँ थिएँ नि त, तर कस्तो राम्रो ल्याइदिएँ।
यो चाहिँ
अब चाहिँ बोकेर हिँड्छु म लु।
यस्तो ब्यागै छैन नि त।
हो, खासमा म बोक्दिनँ
दामी।
मिटिङमा जाँदाखेरि
थिएँ। टक्कसँग हेरिदिनु त गाइज, thank you.
त्यहाँ Chain खोलेर भित्र हेर न, भित्र नि त्यहाँ 4-5 लाखको गड्डी होला माया।
अब गड्डी निकाल्छु म। ए
गड्डी निकाल्ने
हो यही गड्डी त भनेको त मैले।
यत्रो धेरै गड्डी नै गड्डी छ चाहिँ।
निकाल्न गड्डी
एउटा गड्डी, दुईटा, तिनवटा, चार, ल पाँचवटा गड्डी टक्रक्कै ल।
मैले यहाँ 5 रुपियाँ हालेँ त कहिले ननिकाल्नु, ब्यागमा जहिले पैसा भइरहन्छ।
खै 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 खै
ए हो ल हो, हुनुपर्छ अरे क्या, त्यो भनेको राम्रो अरे।
अँ ब्यागमा त हुनुपर्छ।
सही गरिछ तिमीले।
ओ वा ल यत्तिको चाहिँ हुनुपर्छ है त।
ल thank you so much. मलाई एउटा ब्ल्याक कलरको जरुरत थियो, इच्छा पुरा गरिदिस् ल।
अब यो
Thank you.
अब यो
वा लु, यस्तो चाहिँ बोकेर हिँड्छु क्या म आज।
चाहिँ तिमीलाई फोटोसुट गर्दा पनि दामी देखिन्छ नि माया, यो त दामी देखेछ।
कस्तो देखियो, कस्तो देखियो है?
सुरुमा मेरो आँखा यसमै गएको,
Thank you so much. म पनि हेर्छु त हामी। Oh my god, oh my god, हेरौँ न त गड्डी, कितना गड्डी है,
यसमा नि होला गड्डी माया, हेर न यसमा नि गड्डी होला माया,
त्यत्रो बुझ्नु है त, राम्रो देख्नलाई देख्नु नि त।
ट्याक्क बनाउँछन् नि त सिधै।
यसमा नि रहेछ त।
ल यो त डेन्जरै ठुलो गड्डी रहेछ ल, भएन र सबै। यसमा पनि राखेको थिएँ।
ब्यागमा चाहिँ पैसा राखिरहेको देखेँ, कहिले सकिँदैन त्यो।
ल अब अस्मिताको 5 रुपियाँबाटै यो अब 5 करोड हुन्छ है।
Happy birthday to you.
Happy birthday to
भर्खर गरेको आमा।
दिदी
you. Happy birthday, happy birthday, happy birthday to you.
To me हौ।
ल दिदी ढोगे के साह्रो झन् यो पालिको बर्थडे केही नगर्ने भनेको सबले स्पेसल फिल गराउँछन्
भाग्यमानी भाग्यमानी हिँड्न भाग्यमानी भाग्यमानी।
यस्तो भयो माया, अब हामीबाट चाहिँ नहुने भयो, बाहिरबाट चाहिँ अब।
यता त नगर्ने, म त नगर्दै नगर्ने भएको छ। होइन तिमी आज बर्थडे नगर्ने। कति कल आउँछ भगवान्, एकैछिन बस्छ हो।
अब यो पनि कार्टुनमा नि बस्नु
ए
मान्छे
के एकछिन।
हेलो
यही त मलाई मेरो लागि सानो
गाइज यहाँ केक चाहिँ आएको छ, ह्याप्पी बर्थडे सिस्टर रे है, टक्क लाएर यी।
सिस्टर्स लेखेको दुवैजनालाई, दिपालाई पनि फोन गर।
ए सिस्टर
दमन दालाई कल गरौँ न, अब त उठ्यो कि
ए दमनतालाई
देखाऊ
मेरो दिदी।
तेरो फोनबाट गर्नु।
अँ ले त पैसा।
किनभने मैले दुवैजनालाई नै
ल। यहाँ यस्तो राम्रो केक आएको छ है,
अस्मिते पनि ट्याक्क सबैजना फेरि टाइम टाइममा के ठ्याक्क मेरो मिटिङ सक्नु।
गर न।
Happy.
Birthday to you, happy birthday to you, happy birthday to you dear Deepa Damanta, happy birthday to you. ताली।
अहिले चाहिँ सानीलाई मात्र।
ल, thank you so much दिदी, thank you. फेरि ढोके हेरिहालिदिउँ न त।
म खुवाइदिन्छु माया, ल म खुवाइदिन्छु माया, मेरो मायालाई शुभकामना।
पहिला उसलाई खुवाइदे।
ल अनि हाम्रो दन्ता दिदीलाई पनि यहीँबाट ह्याप्पी बर्थडे दन्ता दिदी।
आमै,
सानोलाई चाहिँ डुप डुप हो, डुप डुप।
कोच के रहेछ दिदी? गेसै गर्न सकिनँ त मैले।
यो पालि मलाई साँच्ची माया ब्यागको कलेक्सन धेरै हुने भयो।
ब्याग हो? ए ब्याग, ओ my God,
कस्तो दामी,
कस्तो राम्रो,
कस्तो राम्रो, म त मरिगएँ।
राम्री मान्छेले राम्रै गिफ्ट दिनुभएछ।
मन पराइदिएकोमा खुसी।
तर क्युट छ हौ दिदी, फिनिसिङ राम्रो रहेछ, लेदरको रहेछ,
सामान हो, लेदर।
राम्रो छ।
काटेर
ल गाइज, यो गिफ्ट, यो केक चाहिँ हामीले हाम्रो दिदीको तर्फबाट चाहिँ कट गऱ्यौँ गाइज होइन। अनि अब दिदीलाई पनि मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद। भनौँ न मेरो अर्धाङ्गिनीलाई यति धेरै स्पेसल गराइदिनु भयो होइन।
धन्यवाद चाहिँ किन?
अब यसपालि अब मेरो तर्फबाट चाहिँ त्यति धेरै स्पेसल त गराउन सक्दिनँ मेरो मायालाई।
हजुरको अर्धाङ्गिनी हुनुभन्दा अगाडि हाम्रो बहिनी हो।
यस हो, त्यही भने। अनि
नानी, उहाँको अर्धाङ्गिनी हुनुभन्दा पहिले मेरो बहिनी हो।
यस, अनि यसपालि अब दिदीले भनौँ न मैले गर्ने कर्तव्य अब दिदीले गरिदिइराख्नु भएको छ होइन, गरिदिनु भयो। अनि त्यसको लागि मेरो तर्फबाट नि हजुरलाई एकदम धेरै धेरै thank you so much दिदी।
Thank you भन्नु पर्दैन यो फ्यामिलीहरूमा होइन। म अब अहिले रिसेन्टली चाहिँ म बाहेक मेरो बहिनीको लागि होइन, जे भए पनि म छु, म चाहिँ जस्तो अवस्थामा नि छु, जसरी पनि छु।
यस, हो हो। गाइस तपाईँहरूले कमेन्टमा भन्नुहुन्छ नि दिपाको फ्यामिली भनेर,
मेरो फ्यामिली म
वान एन्ड वानली है,
वान एक्स्ट्रा पिस हो, one piece
extra piece, one piece, यहाँ टु पिस पनि गर्न मिल्दैन गाइस है, वान पिस।
मिल्दैन मिल्दैन, वान पिस मात्र हो म एकदम।
ल यसपालि तपाईँहरूलाई थाहा नै छ अब दन्ता पनि छैन होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले सानो ठिकै सबै भइरहेको छ। अनि अब अस्मिता आयो होइन, अनि अब हाम्रो दिदी पनि आउनुभयो होइन। सो त्यो हिसाबले चाहिँ अब एउटा स्पेसल फिल भयो गाइज होइन। अनि अब मेरो तर्फबाट चाहिँ त्यस्तो केही पनि छैन गाइज होइन। गाइज आज अब दिपाको बर्थडेमा होइन, अब दिपाले चाहिँ यहाँ ल गाइज यहाँ चाहिँ अब यहाँ पार्टी हुँदैछ टक्क लाएर। अनि बर्थडे गर्ल चाहिँ यसरी बिजी छ अब के भन्ने।
फेरि अर्को कल आइसक्यो।
यहाँ चाहिँ लिटरली दिपालाई यति ठाउँबाट कल आइरहेको छ, I don't know होइन कसले पठाइरहेको छ, लिटरली 4-5 ठाउँबाट कल आइसक्यो होइन। अब यो प्र्याङ्क हो कि के हो होइन। दिपालाई यसपालि सरप्राइज गिफ्ट चाहिँ 4 ठाउँबाट कल भइसक्यो अरे, 5 ठाउँबाट फेरि नयाँ कल आइसक्यो अरे। दिपाको यति धेरै साथी कोही त हुनु।
अहिले डल कसले डल हो यो?
आमामामामामा गाइज दिपाले लिटरली होइन 5-6 ठाउँबाट कल आइसक्यो, 4-5 ठाउँबाट होइन। अनि एउटा चाहिँ गिफ्ट हाम्रै घरको पछाडि घर अगाडि आएको छ, हेरौँ है त के आएको रहेछ। के चाहिँ आएछ हौ मेरो मायाले, कसले यति धेरै माया गर्छ, मभन्दा धेरै माया गर्ने मान्छे रहेछ नि त।
तर एउटा सामान डेलिभर गर्ने नै ऊ हो कि?
आमामामामामा ओइ रेगा, यहाँ गुडिया हेर के गुडिया, आमा ओइ यहाँ उठाउन आएछ रेगा।
के हो डल्लो?
कसले
खोइ कसले हो?
यसलाई थाहा छ के म जसुकै भन, यसलाई
मैले भन्छु भन्दैछ ऊ अस्मिताले।
मैले कहाँ हुनु
यसलाई थाहा छ, यसलाई।
दाइ यो कहाँबाट आएको गिफ्ट हो यो?
डर ठुलो, मेरो भन्दा ठुलो।
आमामामामामामा तान तान तान,
सकिँदैन। यही हो कि क्या हो त्यो अघिदेखि कल आएको नि पाले बिल।
उठा उठा उठा, तल तल तल, ओइ ढल्ला रेगा अब अलि मजाले विष्णु तल उ गर त।
नाम कसको दाइ? नाम थाहा
यसमै ट्रेनिङ गर्ने हो दाइ अब।
हो गाइज यो त लिटरली यार यत्रो ठुलो।
ए होइन, यो गिफ्ट कसकोबाट आएको? ठुलो नै छ भन्दै थियो, यही मात्र यही होला माया त्यसो।
ओ my God दिदी यहाँ गुडिया हेर्नु डल जाउँ न त्यहाँ अब।
कसरी राख्नु दन्तालाई देखाउन न। खै मेरो
यो त बेडमै अटाउँदैन त यार।
कत्रो उयो त राति देखेर आफै तर्छ। त्यही भएर यहाँ राख्दाखेरि
यसको लागि त छुट्टै बेड ल्याउनु पर्छ त यार।
यसो उठाउँ भन्दाखेरि त झस्केर नि फेरि को आएर बसिरहेको।
गाइज यो डल देखेर त हामी सबजना तर्सिरहेको छौँ यार।
अलिक ठुलो नै छ भनेको थियो, थिएन चाहिँ, तर यही त होला नि बिहानदेखि आएको कल नै। यो त मै उठाउन सक्दैन। आया।
अनि अब यो एउटा बेडमा अट्ने बिहेले खाएपछि हामी चाहिँ कहाँ सुत्ने हो?
कसको आयो यत्रो?
ठुली छोरीले थाहा होला कि?
यसलाई थाहा होला।
तँलाई थाहा भन्।
हड्डी छ।
यसैले हो कि?
ए यसले नै हो, मलाई थाहा छ कि आमा।
दहन्ताले रहेछ।
कत्रो ठुलो गरिदिए।
कत्रो छ।
ए भगवान्।
दहन्ता दहन्ता, अब एउटा अर्को बेड पनि मगाइदियो। यत्रो ठुलो डल छ, अब डल सुत्ने कि हामी सुत्ने अब?
ल thank you so much मेरी दिदी।
अघि नै दमन्ताले हो।
अँ दहन्ताले रहेछ। सो गाइज होइन, फाइनल्ली हामीलाई थाहा पनि भयो है, दहन्ताले पठाइदिएको गिफ्ट रहेछ टक्क लाएर। सो अहिले एकछिनमा भेट्छु।
होइन नि, त्यो मान्छे घरि कतिखेर ल्याइदिउँ भन्छ, अनि होइन मैले भनेको थिइनँ कि त्यो 1 बजीतिर ल्याइदिनु भनेर भनेको
मामा।
तिन चारजनाले कल गर्यो, अब को कसको हो को कसको, यो एउटा मात्रै रहेछ माया, त्यो धेरैले चाहिँ कल गरे होला।
फरक फरक नम्बरबाट।
अलिक ठुलो नै छ गिफ्ट भनेर भन्दै थियो, हो रहेछ यही। हराउने रहेछ।
म अब अर्को कोठा लिएर बस्नु पर्ला जस्तो छ माया, है माया? अर्को कोठा लिएर बस्छु म।
यहाँ हेर, यहाँ त यहीँ हेर।
गाइस दिपालाई हाम्रो तर्फबाट केही पनि छैन होइन। मम्मी ड्याडीले चाहिँ दिपालाई चाहिँ त्यो सिल्भरको एउटा रानी हार दिँदै हुनुहुन्छ। अनि हामी भाइहरूको तर्फबाट चाहिँ दिपालाई के छ भन्दाखेरि दिपा एउटा एनिमल लभर हो नि त। सो हामीले चाहिँ एउटा हाम्रो सृजना दिदी हुनुहुन्छ, जुन चाहिँ हाम्रो प्रिन्सी प्रिज्मा दिदीहरू पनि जानुभएको थियो। अनि हामी चाहिँ त्यो एनिमल रेस्क्युमा गएर चाहिँ हामीले चाहिँ पैसा डोनेसन गर्ने भनेको छौँ, किनभने दिपा एनिमल लभर पनि हो। अनि त्यो गऱ्यो भने अनि लाइक हाम्रो तर्फबाटै सरप्राइज त्यही नै हुन्छ, गिफ्ट पनि त्यही नै हुन्छ, दिपालाई पनि रिलिफ हुन्छ, आनन्द मिल्छ उसलाई पनि होइन। अर्को गिफ्ट पनि आएको छ, के आएको रहेछ हेरौँ। खै Have stay blessed, happy birthday Dipa अरे।
मरिना होला जस्तो लाग्छ मलाई।
अँ
यातायातदेखि माथितिरबाट आएको।
बढी नबोले।
कसको नाम मात्रै भन्ने पनि।
फोटो हेरेर थाहा हुन्छ अरे, अब फोटोमा होला नि त्यो मान्छे जसले पठाएको थियो।
सरप्राइज अब सरप्राइज होला नि त हौ। अनि सरप्राइज पाइसकेपछि त नाम ल थाहा भइसक्यो प्रकाश अनि सृष्टिजीबाट।
ए कस्तो थाहा।
ल thank you so much Prakashji, thank you. ल बाई।
ल बाई दिदी। ल ल
यहीँनिर भन्नु पऱ्यो हो, कल गरिहाल्छु नि त।
ल गाइज गिफ्टै गिफ्ट आइरहेको छ है।
Thank you so much Prakashji, thank you so much Srishtiji, thank you so much.
झोला पनि दिन्छ।
Guys रेगाले literally एउटा गिफ्ट मगाइदिएको छ होइन, त्यो जुन अहिले म देखाउन सक्दिनँ, त्यो देखायो भने तपाईँहरूले थपाउनुहुन्छ। तर मैले यसले मलाई नर्मल नर्मल भनेर मगाएको गाइज, लिटरली यसभित्र सानो गिफ्ट कस्तो दामी छ होइन, म तपाईँलाई पछि देखाउँछु। हाम्रो राजकुमारी रिभिल भयो भने चाहिँ देखाउँछु।
गाइज अहिले चाहिँ मलाई मायाले बाहिर लिएर जाँदैछ होइन, मैले त्यस्तो केही नगर पनि भनेको छु, अनि मेरो मायाले त्यस्तो केही छैन पनि भनेको छ, तर पनि मलाई बाहिर लिएर जाँदैछ होइन। मलाई त्यो त्यस्तो गर्न पनि मन छैन, त्यो बारे चाहिँ म एकछिनमा फेरि भिडियो बनाउँछु होइन। अहिले यहाँ बाइकमा बसेर अलिअलि हावाको पनि साउन्ड आउँछ होइन, तर आज म केही नगर्ने भनेर, म केक पनि नकाट्ने भनेर बसेको मान्छे, तर आज सबैजनाले यति धेरै स्पेसल फिल गराउनु भएको छ, म एकदमै खुसी छु होइन। सबैजनालाई thank you so much भन्छु होइन। अब केक लिएर आउँदा पनि केक काट्दा पनि रोयो भनेर चाहिँ नसोच्नु होला, त्यो भनेको एउटा खुसीको आँसु हो कि जुन मैले कहिले पनि भोगेको थिइनँ। यो बारे चाहिँ म एकछिनमा मजाले एउटा भिडियो नै बनाउँछु होइन, त्यो पनि एट्याच गरिदिन्छु होइन। सो एकदमै खुसी छु, सबैजनालाई फेरि पनि धेरै धेरै thank you भन्न चाहन्छु।
प्लस अहिले मेरो मायाले बाहिर लिएर जाँदैछ, मलाई त्यसमा पनि एकदम खुसी लागिरहेछ होइन। मेरो मायाले मलाई फ्रेस मात्रै बनाउन लग्नु पनि मेरो लागि सबैभन्दा ठुलो कुरा हो होइन। के फ्रेस फिल भइरहेछ गाइस, टक्कसँगले यहाँ हेर्न सक्नुहुन्छ, यता यसरी हामी चाहिँ यताबाट जाँदैछौँ। अब लोकेसन चाहिँ एकजनाले हेर्दैछ, एकजनाले लाँदैछ। कहाँ पुऱ्याउने हो नि यिनीहरूले आज मलाई। टाढा कहाँ आइपुग्यौँ हामी?
हामी चाहिँ यहाँ पुगिसकेको छौँ। अनि हाम्रो चाहिँ सृजना दिदी चाहिँ हुनुहुन्न, अनि दिपाले चाहिँ लिएर आएको छु। तर अहिले बच्चाहरूको चाहिँ खाना खाने टाइम भएको रहेछ, सो एकैछिन हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हुनुहुँदो रहेछ। अनि के अरे 10-15 मिनट चाहिँ वेट गर्नुपर्छ, एकैछिन कुर्नुपर्छ ल माया। भर्खर खाना खाने टाइम भएको छ अरे, खाना खाँदैछन् रे, फेरि एकैछिन। गाइस यस्तो यस्तो छ हेर्नु न, दिपाले चाहिँ यहाँ गर्दैछ। यहाँ प्यारालाइज भएको यिनीहरू चाहिँ दिदी, यिनीहरू
अब यिनीहरू देख्दै देख्दैन,
यिनीहरू पनि त्यही हो, गाडीले यसलाई पनि गाडीले हानेको हो।
ए
अब यो पनि धेरै टाइम भएको छैन आएको चाहिँ।
देख्दै देख्दैन अब यिनीहरू।
यस्तो भएको। अनि यो सानो बच्चा चाहिँ यो
यो पनि त्यही हो, सेम हो। यो पनि त्यस्तै हो।
कसले छोरो लायो नि?
उसको पनि खुट्टा यस्तो गर्दा लिँदा अनि हामीले औषधिहरू दिँदा पनि
आमा नि त
हेलो,
यस्तो। यो पनि हेर न सानो बच्चा रहेछ यो त, झन् यस्तो सफ्ट रहेछ।
तिमीलाई को यस्तो राम्रो मान्छे किन?
गाइस यहाँ हेर्नु न कति धेरै बच्चा धेरै छन् है। कस्तो लागिरहेछ माया है?
आनन्द भइरहेछ,
गाइस हेर्न चाहिँ धेरै ठाउँमा माथि हेऱ्यौँ है, मैले त्यति धेरै भ्लग नि गरेको छुइनँ, तर सबै बच्चाहरू। हामी चाहिँ अब फर्किन आँटेको। कस्तो लाग्यो माया?
एकदम रमाइलो, आनन्द लाग्यो। मैले यो चाहिँ एक्सपेक्ट गरेको थिइनँ है
के आइडिया थियो, के आइडिया थियो त यो बारे?
न न न न,
रमाइलो खुसी लाग्यो नि, आनन्द लाग्यो नि।
धेरै आनन्द गाइस, धेरै
गाइज हाम्रो प्रिन्सिपलमा दिदीहरूले भन्नुभएको थियो क्या, स्वर्गको बाटो भनेर भन्नुभएको थियो, साँच्ची नै हो नै रहेछ क्या गाइज होइन। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ आएर आफूले भनौँ न जे जति सक्ने जति चाहिँ लाइक डोनेसन गरिदिनु होला।
सक्दो।
यहाँ 490 डग्स छ, जुन चाहिँ सानो कुरा पनि होइन गाइज है। अनि जस यो बाटो चाहिँ हो गाइज। अब चाहिँ हामी घर जान्छौँ, घर गएर हामी भेट्छौँ है त। फाइनल्ली गाइज हामी चाहिँ रुममा पुगिसकेको छौँ, चट्ट लाएर अनि फ्रेस फ्रेस नै भयो। किनभनेपछि मेली बुन्गाले फेरि एकदम धेरै स्मेल आउँछ नि त, त्यो भएर सुरुमा आएर फ्रेस फ्रेस भयो। अनि सोचेको थियो त माया तिमी त्यहाँ जान्छौ भनेर?
मैले एक पनि सोचेको थिएन।
दिपाले ठ्याक्क होइन के
ठ्याक्क भ्लग सुरु गर्नु फेरि त्यो
ठ्याक्क आउनु कि यस्तो भयो क्या दिपाले होइन, वाह कस्तो दामी, ए मलाई फ्रेस बनाउनु लिएर आएको होला होइन डाँडा पाखा, म भ्लग बनाउँछु भनेर भन्यो। अनि रेगाले मैले म्याप हेर्न मिल्दैन थियो नि त, अनि अस्मिताले पछाडिबाट हेरिरहेको थियो, अस्मिता रेगा बसेको थियो नि त, जाँदा जाँदा ठ्याक्कै आइपुग्यो होइन।
ठ्याक्क ओपन गरेको थिएँ अनि म त ए
अनि यहाँ जुस हामीले एकदम मजाले भ्लग बनाउन पाएन गाइज, किन दिपा अब रोइहाल्यो होइन। रोएपछि अनि लाइक वरिपरि सबै बच्चाहरू थियो नि त, त्यही भएर त्यति धेरै भ्लग बनाउन पाएन। एकदम धेरै हो नि त, 490 भनेको यहाँ होइन नि त गाइज होइन। अनि एकदम मजाले राख्नु भएको रहेछ होइन। अनि त्यहाँ एकदम धेरै भनौँ न प्यारालाइज भएको, आँखा नदेख्ने होइन, अनि कुनै एक्सिडेन्ट गरेको, त्यहाँ डग मात्रै होइन क्या गाइज होइन, तपाईँको गाई अनि त्यस पछाडि क्याटहरू पनि थियो होइन, जस एनिमल रेस्क्यु नै थियो होइन। अनि भनौँ न एउटा सिङ्गल नारी भएर पनि त्यत्रो उहाँले गर्नु भनेकै, आँट लिनु भनेकै ठुलो कुरा हो।
बिग सल्युट।
अनि त्यहाँ गएर एकदम शान्ति मन भयो गाइज होइन। अनि तपाईँहरूले पनि सक्ने जतिले होइन डोनेसन गरिदिनु होला, हामीले जति गऱ्यौँ होइन। अनि मेरो चाहिँ लाइक यो वर्षको चाहिँ गिफ्ट चाहिँ त्यही नै भयो गाइज होइन, मेरो रेगा अम्मुको तर्फबाट, विष्णुको तर्फबाट। अनि दिपाले पनि त्यो थाहा पाइसके पछाडि आफ्नो तर्फबाट पनि एड गरेर डोनेसन गर्यो। अनि त्यही हो। अनि के भन्नु छ माया तिमीलाई, कस्तो लाग्यो त्यहाँ गएर?
अनि thank you so much मेरो मायालाई सबैभन्दा पहिला चाहिँ होइन। मलाई बरु त्यस्तो गिफ्टहरू भन्दा नि यस्तो गिफ्ट दिँदा चाहिँ लाइक मैले अनएक्सपेक्टेड यो चिज त अब मैले सोचेको पनि थिएन होइन। म त एकैछिन त कस्तो फुरुक्क भएँ, कस्तो खुसी लाग्यो, मेरो मायाले मेरो लागि यस्तो चिज जस्तो कुरा पनि सोध्छ भन्ने भयो कि। अनि मेरो मायाले चाहिँ जुन मैले अब भनौँ न एनिमलप्रति जुन माया गरे हुन्छ त्यो चाहिँ उसले देखिरहेको हुन्छ। अनि त्यही चिजलाई चाहिँ उसले लाइक मेरो मायालाई यो चिज मनपर्छ भनेर चाहिँ उसले त्यो सोचेको रहेछ। मैले चाहिँ लाइक केही सोचेको थिएन, मेरो मायाले भनिरहेको थियो कि यसपालि केही म साँच्ची नै गर्दिनँ, मैले नगर्नु नै पनि भनिरहेको थिएँ। अनि साँच्ची नै गर्दिनँ गर्दिनँ भनिरहेको थियो। अनि तर लाइक गरे पनि एकदमै राम्रो युजफुल होइन, एउटा लाइक ल है भयो यो चिज चाहिँ भन्ने भयो कि।
एकैछिन काटिहाल्छु ल माया। अब हामीहरूले एकअर्काले गाइज होइन महँगा गिफ्टहरू धेरै दिइसकेका छौँ क्या, अलरेडी दिइसकेका छौँ होइन।
दिइसकेको
यो मैले युट्युब जर्नी स्टार्ट नगर्दै पनि हामीले पहिला पनि दिएको हो गाइज होइन। अनि अब यसपालि बर्थडे नमनाउनु, बर्थडे मजाले नमनाउनुको कारण चाहिँ अहिले दिपाले भन्छ होइन। अनि अब हामीले खर्च पनि गर्नु मन थिएन होइन, नत्र भने हामीले इभन नर्मल तरिकाले बाहिर गएर खाना खाएको भए पनि भनौँ न जो तपाईँको 15,000 20,000 खर्च भइ नै हाल्थ्यो क्या गाइज होइन।
आउँछ।
अनि झन् बर्थडे सेलिब्रेट गरेर ग्रान्ड तरिकाले गिफ्ट सिफ्ट दिँदाखेरि त तपाईँको त झन् धेरै खर्च हुन्थ्यो नि त। अनि हामीहरूले चाहिँ वर्षौँदेखि गरिरहेको खर्च होइन, अब किन त्यति धेरै खर्च, किन त्यो खर्च चाहिँ फेरि त्यही खर्चमा गर्ने होइन। सो त्यो हिसाबले सोच्दाखेरि चाहिँ ल यसपालि हामीले यो ठाउँमा चाहिँ युटिलाइज गरौँ भनेर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ गरेँ, युटिलाइज गरौँ भने आनन्द भयो।
त्यही खर्च चाहिँ बरु यो ठाउँमा युटिलाइज गर्दाखेरि लाइक मनलाई पनि आनन्द मिल्यो होइन, लाइक अनि केही राम्रो ठाउँमा पनि गयो क्या त्यो चिज। अब हामी रमाउने यस्तो बाहिरतिर खाने त भइ नै राखेको कुरा हो होइन, अरू बेला पनि भइरहेको होइन।
त्यो त अलरेडी भइ नै रहेको हो, भइ नै रहेको माया, not only बर्थडेमा मात्रै होइन, अरू बेला पनि भइरहेको।
सो why not होइन, त्यो त्यसमा खर्च गर्नुको साटो बरु त्यो चिजमा गर्दा चाहिँ लाइक धेरै राम्रो हुन्छ। लाइक उनीहरूले लाइक राम्रो खाना पाउँछ, उनीहरूले अब कतिजनाले पनि फेरि त्यो रेस्क्यु हुन पाउँछ होइन, त्यो नै हाम्रो लागि लाइक ठुलो कुरा हो होइन। अनि म चाहिँ धेरै नै खुसी छु होइन, मेरो मायाले यति सोच्नु नै मेरो लागि चाहिँ लाइक ह्युज गिफ्ट हो क्या। मलाई त्यो जतैसुकै ठुलो गिफ्ट भए पनि तर यो गिफ्टमा चाहिँ म धेरै नै खुसी छु। यो ठुलो गिफ्टसँग कम्पेयर गर्नै मिल्दैन कि गाइज, यो त्यति ठुलो गिफ्ट हो मेरो लागि। अनि मेरो मायालाई again thank you so much मेरो लागि यस्तो सोचेकोमा।
Welcome माया। अनि यसपालि किन अनि बर्थडे मनाउन मन नलागेको त्यो पनि भनिदेऊ नि त।
यसपालि बर्थडे मनाउनु मन नलागेको कारण चाहिँ पहिला पनि मलाई मन लागेको थिएन, दमन्ता नआइन्जेलसम्म म राति रुने होइन, म मनाउँदिनँ भन्ने मेरो मायालाई।
प्रिभियस इयर गाई चाहिँ
अनि त्यही माथि साथी आउने चाहिँ थाहा थियो मलाई होइन बाहिर देशबाट, अनि उसकै लागि भए पनि हुन्छ केक काटौँ भनेर म मानेको हो होइन। अनि योपालि पनि मलाई गाह्रो पारिरहेको थियो, मलाई खोइ किन हो दमन्ता बिना बर्थडे एकदमै खल्लो लाग्छ। अनि लाइक खोइ किन हो, किन मलाई त्यो मनायो भने झन् धेरै आफू इमोसन्स हुने होइन। लाइक फर्स्ट टाइम हो हाम्रो है, अब अगाडि अगाडि भएको भए हुन्थ्यो, अब यो फर्स्ट टाइम भयो, अर्को वर्षदेखि अलिकति युज टु हुन्छु होला म पनि होइन। हाम्रो
अर्को वर्षदेखि त अब झन् सँगै हो नि यो वर्ष।
सँगै हुन्छ होइन, त्यही भएर पनि लाइक मलाई गाह्रो भयो, मलाई मनाउन मन लागेन कि। हुन त मेरो मायाहरूलाई पनि त्यसको लागि सो सरी मैले नमनाऊँ नमनाऊँ भनेर होइन, तर पनि केही भएन। लाइक मनाउनै पर्छ भन्ने छैन नि त, हामीले हरेक वर्ष राम्रोसँगले मनाएको हो होइन।
छैन। हामी केक चाहिँ काट्छौँ गाइस।
तर यति चाहिँ भन्छु कि गाइज होइन, मेरो बर्थडे जस्तो सुकै भए पनि पहिला रिलेसन्समा हुँदा पनि मेरो मायाले जति मेरो बर्थडे राम्रो कसैले पनि गर्दैन होला होइन। सो मेरो मायाले हरेक वर्ष जबदेखि रिलेसन्स भयो हरेक वर्ष एकदमै राम्रो राम्रो बर्थडे मनाएको छ होइन। स्टिल मसँग सबै मेमोरीहरू छ कि स्टिल कुनै बेला हाल्छु होइन।
कुनै बेला हालिदिउँला, कुनै बेला हालौँला गाइस।
हाम्रो हरेक वर्षको अगाडि वर्षको मेरो मायाले मलाई यति लाइक यति इम्पोर्टेन्स फिल गराउँथ्यो होइन, लास्ट खुसी हुन्थ्यो कि त्यतिखेर पनि। अनि अब योपालि चाहिँ नमनाउनुको कारण त्यो। अनि म अब लाइक अघि शर्मिला दिदी आएर एकैचोटि रुनुको कारण पनि लाइक कसैले मलाई इम्पोर्टेन्स दियो भने म एकदमै चाँडो खुसी, प्लस त्यो म रोएको होइन कि त्यो खुसीको आँसु हो कि लाइक कसैले मलाई इम्पोर्टेन्स, किनभने अहिलेसम्म साँच्ची नै भन्नुपर्दा होइन मैले मात्रै सबैलाई इम्पोर्टेन्स दिने हो होइन, एकतर्फी मात्रै भइरहेको थियो,
खुसीको आँसु एकतर्फी मात्रै भइरहेको थियो। सो दुईतर्फी आउँदाखेरि दिपा इमोसनल भइहाल्छ अनि रुइहाल्छ क्या।
भइहाल्छु क्या म, किनभने दुईतर्फी एकदम रियर हुन्छ क्या मसँग, एकदमै रियर भन्दा नि रियर हुन्छ होइन। अनि मलाई दुईतर्फी भयो भने चाहिँ मेरो मन फुर्किन्छ, त्यो फुर्केको आँसु चाहिँ हुन्छ नि, एउटा खुसीको आँसु दुःखीको आँसु भन्छ नि, मेरो चाहिँ त्यो खुसीको आँसु हो होइन। मलाई कस्तो कसैले हाम्रो लागि सोच्दा पनि एकदमै बिग डिल लाग्छ कि, किनभने अहिलेसम्म त्यस्तो सोच्ने मान्छे मेरो माया र मेरो मायाको परिवार बाहेक मैले एकदमै रियर भेटेकै नै छुइनँ भन्दा पनि हुन्छ। अनि मैले अहिले भेटेको छु जुन हामी एक्लो हुँदा पनि शर्मिला दिदीले जुन साथ दिनुभएको छ होइन, त्यसको लागि चाहिँ म एकदमै thank you भन्न चाहन्छु दिदीलाई पनि होइन। किनभने पर्दा र खोइ के गर्दाखेरि साथ दिने मात्रै आफन्त हुन् भन्छन्। म शर्मिला दिदीलाई चाहिँ त्यही नै मान्छु होइन, किनभने उहाँले गाह्रो पर्दा जस्तो हुँदा पनि एकदम साथ हौसला दिनुभएको छ, त्यसमा चाहिँ एकदमै खुसी छु। अनि एउटा परिवार बनेर मलाई यस्तो धेरै लाइक हुन्छ नि आफ्नोपनको महसुस गराउनु भएको छ, त्यो नै मेरो लागि ठुलो कुरा हो। अनि मैले सोचेको पनि थिइनँ मैले यसरी सरप्राइज आउँछ होइन। म आफ्नै पारामा थिएँ कि म आफ्नै उमा थिएँ, तर शर्मिला दिदी आउनुभयो होइन, एकदमै लाइक स्पेसल फिल गराउनु भयो, त्यसमा चाहिँ एकदमै खुसी छु होइन। अनि thank you so much दिदी, अनि thank you so much मेरो माया। मेरो मायाले त सधैँ स्पेसल फिल गराउँछ।
दिपालाई अर्को पनि गिफ्ट आएको छ होइन, जुन चाहिँ हाम्रो परिना साथीबाट होइन। सो परिना चाहिँ यहाँ अहिले कलमा पनि छिन् है, अनि हामी चाहिँ हेर्दैछौँ। ल अब हेरौँ है त।
Let's open गर्न आँटेको है, म अनबक्स गरेको छुइनँ नि अहिलेसम्म मैले।
ल ल ल ल,
पहिला यो पढौँ ल, हेरे ल, यो कसको लागि? यो दमुको लागि। पहिला म मेरो हेर्छु।
त्यसो भए दमुलाई दमुकै भिडियो कल गर्नुपर्छ माया। खप बिहान बिहान मेरो मायाले खान्छ।
आयो है, आयो है। Wow, guys, it's printed.
आमामा,
Oh my, wow.
ओइ मेरो पनि फोटो छ त त्यहाँ।
Oh my goodness, thank you, baby.
खै हेरौँ,
Either me, either Pari me, अनि यता तिमी र म।
खै यो फोटो कहाँबाट पाएछिन् हौ यिनले?
अर्को पनि छ यहाँ।
मैले त इन्स्टामा हालेको छुइनँ।
Maya, I love this.
A
Guys, हेर्नु न कस्तो दामी। Thank you so much Pari, I love it. कस्तो दामी। अनि अर्को चाहिँ यो छ है त ल।
अर्को पनि।
Thank you so much Pari baby, thank you so much. हाम्रो बर्थडे सोच्नु नै अब बिग डिल हो होइन। अनि म तिमीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
Daddy mummy, ए यहाँ तपाईँले त यहाँ यो खानेकुरा आएको छ हाम्रो परिनाबाट।
कहाँबाट? छोरी धेरै धेरै धन्यवाद। हेर हामीलाई ठ्याक्कै मनपर्ने ऊ के अरे निम्किन।
ए निम्की।
ल छोरी है त।
ए अझ मम्मी
thank you छोरी, धेरै धेरै धन्यवाद। मम्मीलाई मनपर्ने चाहिँ खानेकुरा पठाइदिएकोमा। छोरीले थाहा छ नि त मम्मीलाई के मनपर्छ भनेर।
हो के मनपर्छ भनेर हो त।
अब एक दिन आऊ है पहिला भेट्न यता भेटघाट गर्न है, खाना खाने गरी आऊ है भेट्न।
खाना खाने गरी। ल गाइज, ल परिनाले यो पठाइदिएको गिफ्ट हो। सो तपाईँहरूले देखिसक्नुभयो। अनि thank you so much Parina, मेरो मम्मी ड्याडीको लागि पनि यति सोचिदिनु भएकोमा, ए सोचिदिएकोमा। अनि ल अब चाहिँ हामी अम्मुको वेटिङमा छौँ। अम्मु आएपछि हामीले चाहिँ केक कट गर्छौँ है guys, cake cut. So all right guys, so finally अब चाहिँ हामीले केक काट्ने बेला भइसकेको छ होइन, टक्क लाएर। अनि माया अब केक त खोल्यो, त्यहाँ केक हेर, अनि केक नर्मल भए तापनि केकमा के लेखेको छ त्यहाँ यसो पढ।
हजुर, ह्याप्पी बर्थडे प्रिन्सेस।
अनि
म मेरो देवरहरूको, म मेरो मायाको प्रिन्सेस।
सबैको राजकुमारी नि। ल ल अब चाहिँ हामी केक चाहिँ सानो छ गाइज होइन, अब हामीले चाहिँ अब टक्क लाएर होइन, अब चाहिँ ऊ त्यो लगाइदिउँ न
I'm princess. तर यो लिटरली मैले यो पिङ्क कलरमा लेख्न लाऊ है भन्न आँटेको थिएँ, तर तिमीले लेखेर ल्याएछौ के?
Maya. Happy birthday to you, happy birthday to you, happy birthday to you dear Dipu, happy birthday to you. ताली। Happy birthday to you, happy birthday to you, happy birthday to you dear Maya, happy birthday to you. ताली।
टक्को ताली। माया लक्ष्मी गर त ड्याडी मम्मीले खै के ल्याइदिनु भएको छ के? हो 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 हो, आँखा चिम्मा गर न। हो के हो के, आँखा चिम्मा गर न।
ल।
ड्याडी मम्मीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि अब यो वर्ष पहिलोचोटि हो तिमी ड्याडी मम्मीसँग भएको होइन, सो अब पहिलोचोटि हो अनि पहिलोचोटि अब सबैले तिमीलाई गर्छ नि त, सो त्यही भएर अनि रेडी है त?
रेडी है त।
रेडी हो माया?
दुइटै हातमा।
ल माया दुइटै हात ल, ड्याडी मम्मीले सँगै दिन लाग्नु भएको छ ल। ल पहिला ड्याडी दिनु न।
ल आइप्याड, ल्यापटप।
ल ल खोला एकचोटि अनि त्यो दिदीको पनि, दिदीको पनि।
होइन पहिला हुनुहुन्छ।
ल खोला खोला ल।
मम्मी बाबा अब भर्खर चाहिँ पहिलो बर्थडेमा भएको कारणले गर्दाखेरि
ठुलो नानी के भन्ने?
के हो माया?
मलाई मन परेको।
फेरि अब खोला न पहिला अनबक्स गर।
पहिला हेर्नु न।
खोला पहिला न।
पहिला खोला।
केही हुन्न।
दहन्दा।
ल अर्को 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 नि।
Oh my God.
त्यो दुइटै सेट हो।
कस्तो दामी।
मम्मीले चुज गरेको।
यो मम्मीले चुज गर्नुभएको माया होइन, मम्मी र म गएको।
यो कसरी जोड्ने त?
मम्मीलाई दिनु त अब। ल ऊ दिदीको आयो ल। अब के भन्ने?
Thank you so much दिदी। ल दिदीको पनि ओपन हानिहालौँ।
ठुलो नानीलाई पनि अब पछि गरे नि हुन्छ।
ओहो
कस्तो क्युट दिदी। यो मलाई मन परेको लिपस्टिक लिएर आउनु भएको मलाई थाहा छ। ए
ल ए ऊ यहाँ
ठुलो नानीलाई नि। ठुलो नानी तर्फबाट है नानी सानो।
दिपाले आइडिया थिएन गाइज, त्यो वान पिस ल्याएर बसेको थियो। अनि होला यो ड्रेसमा सुहाएको छैन होला, तर उसको बडीमा चाहिँ सुहाएको छ गाइज है। कस्तो लाग्यो
लाइक मेरो एक्सपेक्टेसन थिएन नि त यो होइन
गाइज? अनि मैले यो भ्लग बनाउँछु भनेको थिएँ होइन, तर फेरि भ्लग यो यसमा एड गर्छु पनि भनेको थिएँ होइन, फेरि गरिनँ मैले होइन। अनि मैले हिजोको भ्लगमा नि भनेको थिएँ होइन, मेरो तर्फबाट केही पनि हुँदैन, मम्मी ड्याडीले दिनुहुन्छ भनेर।
तर गाइज होइन,
ल
मैले साँच्ची नै माया भनेको चिज यही घरमा पाएको। म साँच्ची नै मायाको गुण अनि
हुँदैन।
यो परिवारले गरेको माया म कहिले कहिले तिरेर पनि सक्दिनँ होला कि।
अनि दिपाले गाइज, जुन दिपाले हामीलाई एउटा भनौँ न एउटा जुन भनौँ न एउटा सिङ्गल लेडी, एउटा सिङ्गल बुहारी छोरीले होइन एउटा यस्तो लाइफ स्टाइल दिएको छ नि गाइज सबैको होइन।
होइन गाइज, बुहारी भएर आए पनि एउटा छोरी छोरी पनि होइन कि एउटा छोरीलाई एउटा प्रिन्सेस ट्रिटमेन्ट साँच्ची मैले जति कसैले पाएको छैन होला।
टु बी
मेरो भाग्य सायद अरू कुरामा मेरो भाग्य नराम्रो भयो नि। यो कुरामा चाहिँ मैले साँच्ची नै अगाडि जन्ममा केही धेरै राम्रो गरेको थिएँ होला, त्यही भएर यस्तो भाग्य लेखेर आएँ, यस्तो राम्रो परिवार पाएँ, म त्यसमै धेरै खुसी छु। एउटा सासू सासू भएर पनि मलाई छोरीभन्दा पनि माथि राखेर माया गर्नुहुन्छ।
मम्मी कहाँ हो त भाइ?
ड्याडीले बुहारीले गर्नुपर्छ कहिले भन्नु न मलाई। म इनकेस किचनमा गएर के गरेँ भने पनि म इभन सासू
छोरी आयो कि बस्नु।
नरोक रुने न न न न न रुनु नि त नानी
ड्याडीले सघाउन आउनुहुन्छ।
दिदी ऊ त्यो टावेल दिनु त, त्यो ग्रिनवाला दिनु ल दिदी।
न रुने नि छोरी।
हो त्यो दिनु ल, त्यो अब धुने बेला नै भएछ।
हुन्छ नानी, यस्तो रमाइलो भयो।
यहाँ
खुसीको आँसु हो नि।
नरुनु भएको त नि।
मैले साँच्ची यस्तो माया गर्ने एउटा आश नै गर्दिनँ।
नरुनु।
अनि तिमीले यति सबैले माया गरेको
सधैँ मेरो
छोरीले
तपाईँहरूले
अनि माया
पनि हामीलाई कति माया गर्छन् त नि।
अनि तपाईँ माया अनि नरुनु।
अनि हो न होइन होइन
सधैँ मेरो एकतर्फी मात्रै हुन्थ्यो,
होइन, नरुनु
यो घरमा मात्रै मैले दुईतर्फी पाएको।
भयो भयो, नरुनु।
खुसीको आँसु।
अनि अब तिमीले पाएको छ नि त, तिमीले गरेको छौ अनि पाउँछ नि त माया।
हो त छोरीले अनि छोरीले हामीलाई कति गरेका छिन् माया।
कति
अनि
अनि
गर्नुभएको छ।
मैले जहिले पनि भन्छु त नि मेरो छोरी छैनन्, बुहारी आउँछन्, त्यही मेरो बुहारी छोरी भने नि, बुहारी भने नि मैले।
हो त नि, छोरी पनि बुहारी नै हो होइन?
अनि हो त। अनि अब जे सक्छौँ त्यही दिन्छौँ हामी पनि होइन, जे सक्नुहुन्छ छोरीहरू हो त।
सक्ने आफूले आफू त हो नि।
अनि न
म व्यक्त गर्नु जान्दिनँ होला होइन, तर मलाई मम्मी ड्याडीले यति माया गरेर राख्नुहुन्छ नि, त्यो म स्टिल पनि त्यसरी व्यक्त गर्नै सक्दिनँ के।
नाइ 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 नाइ
ल ल ल हाँसिदियो हाँसिदियो अब ल। हो आउन हो भाइहरू, ल हँसाउनु पऱ्यो भाउजूले अब। अब भयो अहिले फेरि कन्टिन्यू, अहिले धेरै रोइदिन्छ भाउजू, टाउको दुख्छ।
हो त।
Why why
Why?
मायाको आँसु हो क्या यो,
because why.
Why? Because why?
मायाको आँसु।
नाइ जे भए पनि
ल माया अब म भ्लग पनि इन गर्छु। हिजो र आजको भ्लग एउटैमा मर्ज गर्छु गाइस, एकदम धेरै लङ भइसकेको होला है। अनि त्यही हो गाइस, अब यसपालिको बर्थडे तपाईँहरूले देखि नै सक्नुभयो होइन। हामीले जे जति गर्न सकेको थियौँ हामी सबैजनाले आफ्नो तर्फबाट गऱ्यौँ गाइज होइन, त्यही नै हो। अनि अब यो वर्षदेखि मेरो माया 27 वर्ष नै लाग्यो, तर के गर्नु 17 जस्तो देखिन्छ, 27 लाग्यो पनि।
हो त।
अनि वान्स अगेन ह्याप्पी बर्थडे मेरो माया है, तिमीलाई जन्मदिनको एकदम धेरै धेरै शुभकामना।
Thank you so much मेरो माया।
अनि
अनि मम्मीहरूलाई पनि धेरै धन्यवाद यस्तो धेरै सोच्नु भएकोमा।
नाइ नाइ
गाइज यो मैले होइन के भनेको थिएँ भने यो सबैलाई देखाएर म मेरो बिहेमा चाहिँ यो लाउँछु है, मलाई त्यो सुन लाउनु छैन, मलाई चाँदी मन पराएको भनेर मैले सबैजनालाई देखाएको थिएँ क्या, यो यस्तो खालको हार बनाएर लाउनु पर्छ है भनेर मम्मीले त्यो नोटिस गरेर सेभ गरेर राख्नु भएको रहेछ क्या। अनि त्यही भएर धेरै खुसी छु म।
त्यही त छोरीलाई मन पऱ्यो कि परेन होइन मम्मीले?
मन पऱ्यो मम्मी, मैले यही हेरेको।
तर मम्मीले मलाई के अरे भन्नुहुन्थ्यो कि छोरीले यही खोज, अब मलाई त केही थाहा छैन टु बी अनेस्ट माया होइन, मलाई नथिङ क्या, नथिङ, गड प्रमिस होइन माया, नथिङ।
म टिकटकमा हेरेर मन पराएको के छोरी हो,
अनि हामी त्यो दिन गएर अनि ठ्याक्क तिमी त्यो दिन सुतिरहेको थियौ माया, थाहा छ? धन्न हामीलाई त्यो गिफ्ट राख्न नि सजिलो भयो, नत्र तिमी कटिङ गरे हुन्थ्यो अथवा ढोका खुल्लै हुन्थ्यो नि त। अनि तिमीले कहाँ गएको भन्दाखेरि अनि हामीले काममा भन्थ्यौँ नि त। अनि मैले अनि उता मम्मीको बाबाको उता गएको थियौँ भनेको थिएँ नि त। अब लगइन गरौँ ल, लगइन गरौँ ल एकैछिन ल दिदी।
ठ्याक्कै फेरि भने जस्तै पाइन्थेन छोरी।
अँ हुन्छ हुन्छ। सो अलराइट गाइज, अब आजको भ्लगबाट पनि बिदा लिन समय आइसकेको छ। सो आजको भ्लग के कस्तो लाग्यो? हिजो र आजको दुइटै भ्लग मर्ज भएको छ। सो हिजो मुभी हेर्न गयो, आज अब दिपाको बर्थडे, सो बर्थडे पनि सेलिब्रेट गऱ्यौँ सानो तिनो होइन, जे जति सक्ने सबै गऱ्यो होइन। सो I hope तपाईँहरूलाई आजको भिडियो भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जसको साथ भेट्नेछु। Bye, take care.
Piece, म यही कुरेर बसिरहेको थिएँ कि कतिखेर पिस भनौँ भनेर।
दिदी के रे?
पिस।
हो विष्णु भाइ।